र एकीकृत कर्मचारी सङ्गठन जिल्ला समिति कालिम्पोङको आज एउटा सूचना जनतालाई, कर्मचारीलाई दिन चाहिरहेको, माने दिन गइरहेका छौँ। सो के भनेदेखिलाई जस्तो प्रकारले पेन डाउन स्ट्राइक हाम्रो स्थायीकरणको मागमा जस्तो 17 तारिकदेखि हामीले अगस्तदेखि हामी आन्दोलन गरेर आएको थियौँ। त्यस 16 तारिकदेखि, 16 तारिक अगस्तदेखि आएर 31 तारिक अगस्तसम्म हामीले एउटा धरना र पोस्टिङ्सहरू गरेर यो चाहिँ अब सबै स्थायीकरणको लागि भनेर हामीले गरेका थियौँ। तर त्यो समयभित्रमा केही नहुँदा चाहिँ हामीले 1 तारिकदेखि चाहिँ हामीले पेन डाउन गरेका थियौँ र पेन डाउन चाहिँ अब आज गएर अन्त भएर गयो। तर त्यो 10 दिनको अन्तरालभित्र पनि कर्तृपक्षले, सरकार पक्षले केही, कुनै सरकार पक्षले केही पनि अब हामीलाई सन्तोषजनक आइदर कुनै सूचना पनि दिएको छैन। स्थायीकरणको बारेमा के काम हुँदैछ त्यो विषयमा पनि कुनै पनि हामीलाई सूचना नहुँदाखेरि चाहिँ हामी फेरि भोलिदेखि चाहिँ 19 तारिकसम्म हामी फेरि 10 दिनको कार्यक्रमलाई यही पेन डाउनलाई नै हामी कन्टिन्यू गरेर लाँदैछौँ। र अब यो पेन डाउन चाहिँ अस्तिको जुन चाहिँ आजसम्म जुन चाहिँ पेन डाउन भयो त्योभन्दा अलिकति हामी कडा गरेर लान्छौँ। र के विषयमा भन्दाखेरि चाहिँ यसमा चाहिँ अब यो स्थायीकरणको मुद्दा चाहिँ हाम्रो आफ्नो कर्मचारीको, पे ब्यान्ड कर्मचारीको भएकोले गर्दाखेरि चाहिँ अब के हुन्छ भनेदेखिलाई कर्मचारी आफ्नो अफिस आवरमा एकदम अफिसभरि बसेकै हुनु पर्यो। र सँगैमा जुन चाहिँ अफिसमा चाहिँ जस्तो अब कुनै पनि कामहरू जस्तो पेन डाउन भनिसकेपछि अब कुनै पनि काम हुनु भएन र इमर्जेन्सीलाई त अब हामीले दिनै रहेको छौँ, तर इमर्जेन्सीदेखि बाहेक र अब त्यहाँनिर काम भएको छ भने आजदेखि उसो चाहिँ त्यही युनिटको प्रेसिडेन्ट सेक्रेटरीले त्यसको निरीक्षण गर्नेछ र अब त्यसमा के हुँदैछ कसो हुँदैछ त्यो अनुसारले हामीलाई सूचना जिल्ला परिषदमा, जिल्ला समितिमा सूचना गरे बापत हामीले त्यसको एउटा सठिक काममा लाउने चेष्टा गर्नेछौँ। तर यो जुन चाहिँ डिपार्टमेन्ट वाइज जुन चाहिँ प्रकारले पेन डाउनको अब कुरा छ र त्यो पेन डाउन हुँदा हुँदै पनि डिपार्टमेन्टले कुनै पनि त्यो खालको काम गर्यो र जो माने छुट दिएको डिपार्टमेन्ट बाहेक अन्यले कुनै काम गरेको छ भने चाहिँ विशेष अब युनिटका प्रेसिडेन्ट सेक्रेटरीले त्यसको एकदमै जानकारी लिनु पर्यो र त्यो विषयमा नगर्ने र सम्झाउने, अफिसर्सहरूलाई सम्झाउने, स्टाफहरूलाई सम्झाएर राख्ने चाहिँ युनिटको प्रेसिडेन्ट सेक्रेटरीलाई आजदेखि चाहिँ हामी 19 तारिकसम्म चाहिँ हामी जिम्मेवारी दिँदैछौँ। र सँगैमा अब के छ भनेदेखिलाई अब यो कर्तृपक्षलाई पनि हामी एक दुईवटा कुरा भन्न चाहन्छौँ, किनभने यतिका दिनदेखि हामी आन्दोलन गरेर गयौँ। अब आज हामी गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको भातृ सङ्गठन भएको नाताले आज 3 वर्षदेखि उहाँहरूसँग, तपाईँहरूसँग हामी छौँ। तर पनि आजको दिनमा, आज दिनसम्म जुन चाहिँ एउटा ठुलो समस्या भनेर बारम्बार हामी भनेर जाँदैछौँ, यो पहाडको ठुलो समस्या भएर भनेर जाँदा जाँदै पनि अब पार्टीले अब आए, उहाँहरूले माने समर्थन जनाउनै भएको छ। अब भातृ सङ्गठनको कुरा हो, भातृ सङ्गठनको कुरा भएको यो समस्या चाहिँ समाधानको लागि चाहिँ अलिकति पार्टी पक्षले पनि अलिकति प्रेसर गरिदिनु पर्यो तपाईँको ब्युरोक्राटलाई, किनभने अब यसरी हुँदा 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 अब दिन बितेर जाँदैछ, आन्दोलन गरेर लाँदैछौँ र जनताले पनि प्रभावित भइरहेको छन् र त्यो जनतालाई पनि अब प्रभावित नहोस् भन्ने हिसाबले चाहिँ हाम्रो छिटोभन्दा छिटो समाधान भइदियो भने त यहाँनिर कोही त्यस्तो खालको समस्या छैन। त्यसले गर्दाखेरि हामी उहाँहरूलाई पनि भन्न चाहन्छौँ र पार्टी अध्यक्षले पनि यो कुरालाई एकदम भित्री प्रकारले लिएर जस्तो प्रकारले अब उहाँले अब धेरैवटा समस्या समाधानको लागि, पहाडको समस्या समाधानको लागि बोलिरहनु भएको छ। त त्यो आधारमा चाँडोभन्दा चाँडो हाम्रो पनि यो विषयलाई चाहिँ मुख्यता दिएर हाम्रो समाधान गरेर लगिदिनुहुन्छ भन्ने विशेष उहाँलाई पनि निवेदन गर्न चाहन्छौँ। र अब विशेष चाहिँ अब के छ भने यो कर्मचारीको परिप्रेक्ष्यमा भन्नुपर्दा कर्मचारीको आफ्नो आन्दोलन भएकोले गर्दाखेरि चाहिँ आज अब भोलिदेखि अब पिकेटिङ पनि हामी गर्दैनौँ, सायद गर्दैनौँ। तर अब जहाँ जस्तो आवश्यकता र सूचना पर्छ त्यति बेला हामी गएका हुन्छौँ र सम्पूर्ण कर्मचारीहरू चाहिँ आफ्नो अफिसमा बसेर आफ्नो युनिटको प्रेसिडेन्ट सेक्रेटरीले जे प्रकारको आदेश दिन्छन् र त्यो आदेश अनुसारले पूर्ण समयभरि बसिदिने तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु। र अब आगामी जुन चाहिँ 19 तारिकदेखि उता कस्तो के कता फेरि पनि त्यो अब भएन, त्यो भित्र केही भएन भने के कार्यक्रम हुन्छ त्यो चाहिँ सेन्ट्रलले माने बिचमा मिटिङ राखेर अब अवगत गराउनेछ। त्यहाँ त्यसपछि चाहिँ हामीले अर्को स्टेपमा हामी जान पर्ने हुन्छ। आइदर अब सल्युसन भइहाल्यो भने केही परेन, तर भएन भने फेरि फर्दर हामी आन्दोलनमा जाने के गर्ने यो चाहिँ केही समयपछि तपाईँहरूले सूचना पाउनुहुनेछ।
जुन चाहिँ अब चिया सङ्गठन थियो, जतिजना साथीहरू विगत दिनमा अब उहाँहरूको के अरे चिया सङ्गठनमा पैसा मार्फत सोझै हाम्रो स्थायीकरण हुन्छ भन्ने एउटा मानसिकताले कर्मचारीहरू त्यहाँ भेला भएका थिए। ती कर्मचारीहरू अहिले सबै हेल्थका जस्तै पेदुङ भयो, रम्बीहरू भयो, उहाँका साथीभाइहरू फेरि हाम्रो एकीकृत कर्मचारी सङ्गठनमा आइपुगिसकेका छन्। उहाँहरूले सदस्यता लिइसकेका छन्। किन उहाँहरूले पनि बुझ्यो कि अब यहाँ कम्ती मुष्ट कम्ती झुन्ड बसेर चाहिँ हाम्रो स्थायीकरणको लडाइँ लड्नु नसकिने रहेछ। ठुलो झुन्डमा बसेर ठुलो लडाइँ लड्नुपर्ने समय आएको देखेर नै जस्तै पेदुङ हस्पिटल पूर्ण रूपले कर्मचारीहरू हामीसँग आइपुगेका छन् एकीकृत कर्मचारी सङ्गठनमा, त्यस्तै रम्बीका पनि आइपुगेका छन्। र अहिले फिलहाल भर्खरै मात्रै फेरि अब के अरे टिस्टा हस्पिटलले पनि हामीलाई उयो गरेका छन् कि हामी पनि आएर तपाईँहरूसँग एकीकृत भएर यो लडाइँ लड्न चाहन्छु भन्ने उहाँहरूको विचार राख्नु भएको छ। र हामी स्वागत पनि जनाउँछौँ सम्पूर्ण कर्मचारी र अरू जति पनि हेल्थका साथीभाइहरू छन्, उहाँहरू छोडेका छन्, उहाँहरूको विचार यो आन्दोलनमा हामी सबै लडेर हाम्रो आन्दोलन जित्नुपर्छ भन्ने विचार आएछ भने उहाँहरूलाई पनि सम्पूर्ण कर्मचारीलाई हामी के अरे स्वागत गर्छौँ। आउनुहोस्, समय कम्ती छ, लड्नुपर्छ। लडाइँ एकदम ठुलो लडाइँ छ। यो लडाइँ समयले साथ दिएको छ। यो समयले साथ दिएको बेलामा सबै कर्मचारीहरूलाई एकजुट हुने हामी यहाँबाट निवेदन पनि गर्छौँ, आह्वान पनि गर्छौँ।